Welcome to LBT channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि मेजर सब्जेक्टको नेपाली कविता काव्य मध्येको सान्त्वना कविताको बारेमा आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ, जुन तपाईहरूको वार्षिक परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछ। आजको यस भिडियोमा हामीले सान्त्वना कविताका लेखक गोपाल प्रसाद रिमालको परिचय, प्रवृत्ति र सान्त्वना कविताको मूल भाव, शीर्षक सार्थकता, त्यसको विश्लेषण, परिचयको बारेमा हामी यस भिडियोमा जानकारी हासिल गर्नेछौँ। कवि गोपाल प्रसाद रिमाल नेपाली साहित्यका सुपरिचित कवि हुन्। उनको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते काठमाडौँ जिल्लाको लगनटोलमा भएको थियो। उनले आइए सम्मको अध्ययन गरेका थिए। उनको कवितागत प्रवृत्ति नेपाली कवितामा गद्यलयका कविताहरूको परिवर्तन गर्ने कवि हुन्। प्रगतिवादको सन्धान गर्ने कवि हुन्। आमूल परिवर्तनका लागि क्रान्तिको बिगुल फुक्ने कवि हुन्। राष्ट्रियता, देशभक्ति, प्रकृति प्रेम, जातीय गौरव, स्वतन्त्रता, मातृ तथा नारी प्रेमका उपासक कवि हुन्। भाषा शैली र भावको आकर्षक संयोजन गर्ने कवि हुन्। उनका कवितामा निकै नै उल्लास र शौर्य पाइन्छ। सान्त्वना कविताको विश्लेषण, परिचय। सान्त्वना कविता कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको कविता हो। यो कविता आमाको सपना कविता सङ्ग्रहमा सङ्कलित रहेको छ। यो प्रगतिवादी क्रान्तिकारी चेतना व्यक्त भएको कविता हो। कवि रिमालले यस कवितामा नारी र पुरुषका बीचको प्रेमका आडमा क्रान्तिकारी विचार व्यक्त गरेका छन्। यस कवितामा तत्कालीन राजनीतिक व्यवस्था विरुद्ध क्रान्तिको आवश्यकता भएको कारण सम्पूर्ण नेपाली जनतालाई क्रान्तिमा उत्रन आह्वान गरिएको छ। सान्त्वना कविताको शीर्षक सार्थकता, परिवर्तनका लागि क्रान्ति पुरुष क्रान्तिमा होमिएको छ। क्रान्तिमा लागेका कारण उसले आफ्नी प्रेमिकालाई समय दिन सकेको छैन। प्रेमिकाको समीपमा रहेर न्यानो माया दिन सकेको छैन। यस्तो अवस्थामा वियोगमा तडपेकी प्रेमिकाले आँसु बगाउनु हुँदैन। आफन्तजनको दुःखमा क्रान्ति पुरुष दृढ, अठोट, साहस र आँटका साथ अगाडि बढ्न सक्दैन। क्रान्ति पुरुष युद्धबाट फर्केर आयो भने क्रान्ति सफल हुँदैन। त्यसैले आफन्तजनले त क्रान्ति पुरुषलाई अन्याय, अत्याचार, गरिबी र अज्ञानताका विरुद्ध लडेर विजय प्राप्त गरी आऊ भनेर साथ दिनुपर्छ। तब मात्र एक दिन योद्धा विजयको माला पहिरिएर स्वतन्त्रताकी देवी प्रेमिकालाई भेट्न अवश्य आउनेछ। त्यसैले आफन्तजनले क्रान्तिमा लाग्ने योद्धाहरूलाई सदैव साथ दिई अगाडि बढ्नुपर्छ भन्दै क्रान्ति योद्धाकी प्रेमिकालाई सान्त्वना दिइएको कुरा उल्लेख गरिएको यस कविताको कथ्य विषय अनुसार वा अनुरूप शीर्षक सार्थक रहेको देखिन्छ। अर्थात् यस कविताले मुख्य कुरा के भनेको छ भने एउटा योद्धाको प्रेमिकालाई सान्त्वना स्वरूप यस कवितामा विषयवस्तु बनाएर प्रस्तुत गरिएको छ। क्रान्ति पुरुष अर्थात् योद्धा जहिले पनि आफ्नो लडाईँमा सधैँ नै सबल हुनुपर्छ भनेर साथसाथै ती योद्धालाई बरु होस दिनुपर्छ वा सहयोग गर्नुपर्ने हुन्छ। के को लागि? अठोट रहनका लागि, विजय प्राप्त गर्नका लागि, आफ्नो युद्धमा सफल बन्नका लागि, विजय हुनका लागि चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। किनभने उसले यदि आफ्नो प्रेमिकालाई समय दिन सकेन भने, उसको तडपिरहेको छ वियोगमा भने, उसको आँसु बगाइरहेको छ भने त्यसले दुःख क्रान्तिमा साहस आँटका साथ लडाइँ गर्न सक्दैन, अर्थात् अगाडि बढ्न सक्दैन। साथीहरू, भिडियो अन्तसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो हेर्न मन छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले सान्त्वना कविता जुन गोपाल प्रसाद रिमालद्वारा लेखिएको छ त्यस कविताको बारेमा, साथै गोपाल प्रसाद रिमालजीको परिचय र गोपाल प्रसाद रिमालका कवितागत प्रवृत्तिहरूको बारेमा, सान्त्वना कविताको परिचय, त्यसको विश्लेषण, शीर्षक, सार्थकताको बारेमा पूर्ण रूपमा हामीले जानकारी हासिल गरेका छौँ। आशा र विश्वास छ सान्त्वना कवितासँग सम्बन्धित जुन खालले प्रश्न सोध्यो भने तपाईँहरूले आफ्नो हिसाबले मिलाएर अवश्य नै लेख्नुहुनेछ। साथीहरू, यति थाहा भइसकेपछि त तपाईँहरू आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुपर्ने हुनेछ।